श्री सद्गुरुदेवको, श्री सद्गुरुदेवको। आज यो अर्को पावन दिन, शनिबारी सत्सङ्ग कार्यक्रम यो भेगमा यसरी चलिरहेको छ। यसै गरी चलिरहोस्। यहाँ कुनै न कुनै अनुष्ठान होस्, सबै काम त सबैतिर भइरहेको छ नि। खाने पिउने संसारको गोरख धन्दा त सबैतिर भइरहेको छ नि। यस्तो होस् कि जहाँ चाहिँ सबैको लागि ग्लोबल सोच उत्पन्न होस्, म र मेरो भन्ने भावनाबाट माथि उठेर एउटा यस्तो स्थिति होस्, यस्तो ठाउँ होस् जहाँ सबैको लागि हाम्रो भन्ने भावना त्यो स्थिति आओस्। त्यस्तो स्थितिको परिकल्पना गरिन्छ, त्यसैलाई घर भनिन्छ। सद्गुरु कबीर साहेबले "भूला लोग कहे घर मेरा" भन्नुभयो। यो संसारमा विभिन्न घर छन्। घर भनेको बारिएको ठाउँ, घेरिएको ठाउँलाई घर भनिन्छ। यो सबै माटोको घर त हो। हामीले देखेको, हामीले बनाएको सबै पञ्चभौतिक घर हो त्यो। त्यो पञ्चभौतिक घरको स्थूल रूपमा जुन शरीर छ, त्यो पनि एउटा घर हो। सबै कुरा त्यो राज्यबाट सञ्चालित छ। कोही चेत्ने, कोही नचेत्ने, कस्तो कस्तो स्वभावको सबैजना हुनुहुन्छ। भित्रको राज्य फरक फरक भएको हुनाले, मनस्थिति फरक फरक भएको हुनाले त्यो पनि फरक फरक छ। पहिलो नम्बरमा आसक्ति रूपी घर, त्यो अन्तःकरणमा छ। अन्तःकरण चार किसिमको छ: मन, बुद्धि, चित्त, अहङ्कार। मन मनको रूप छ, मनले मनन गर्छ, चित्तले हो कि होइन भनेर चिन्तन गर्छ, बुद्धिले निश्चय गर्छ र अहङ्कारले त्यसमा प्रविष्ट हुन्छ। हाम्रो सबै जीवनको जति गतिविधिहरू छन्, मन, बुद्धि, चित्त, अहङ्कारबाट प्रेरित छन्। यसलाई सूक्ष्म शरीर भनिन्छ। अध्यात्मको विषय अत्यन्त सजिलो छ, यसलाई मैले जटिल बनाउन खोजेको होइन। आफ्ना सन्तानहरूलाई यसो हेर्नुहोस्, सबैजनाको स्वभाव संस्कार फरक फरक छ। कारण पूर्वको त्यो संस्कार र भित्र भरिएको आसक्ति पनि फरक फरक किसिमको छ। यो शरीररूपी घर, शरीररूपी घर पनि पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रियको संयोगबाट बनेको छ। यो पनि दस द्वारेका पिंजडा तामे पंछी पौन, रहिबेको अचरज आहे जात अचम्बा कौन। यो प्वालै प्वालको छिद्रै छिद्रा भएको शरीर, यसमा मलमूत्र, नाकबाट मुखबाट खकार र र्यालको समूह त हो र रोगले भरिएको शरीर। त्यसकारणले गुरुदेवले मर्जी भयो कि शरीर रोगको घर, मन शोकको घर, विवेक मुक्तिको घर, अविवेक जन्म मरणको घर। हाम्रो भोलिको क्लेश, भोलिको झन्झट, भोलिको झमेला आजै निर्धारित भएको छ। आज हामी दिनभरि जे काम गर्छौँ, भोलि आजकै कुरा झमेला बोकेर भोलि त्यही झमेला बनाउने हो। सबै मुद्दाहरू आज त्यही झमेलाबाट प्रेरित छन्। चाहे त्यो आजको गतिविधिबाट सबै निर्देशित जति क्रियाकलापहरू हुन्, सबै पुनर्जन्म त हो। त्यसकारणले हामीले कुनै पनि मुद्दा सल्टाएका छैनौँ। हाम्रा सबै मुद्दाहरू, हाम्रा भित्रका सबै पोका पन्तराहरू जस्ताका त्यस्तै छन्, त्यही कुराहरू आइरहन्छ। हामी भन्छौँ नि, भन्या मान्दैन, भन्या मान्दैन। ऊ आफ्नो आदतबाट ग्रसित छ, संस्कारबाट ग्रसित छ, आसक्तिबाट ग्रसित छ, कसरी भन्या मानोस्? त्यसैले जुन आसक्ति जे जे बनाएको छ, त्यसको स्मरण हुने बित्तिकै दुःख हुन्छ। होई स्मरण तबै दुःख होवै सन्मुख इष्ट न जे, मारत डंक बिछि तन जैसे तस खड्गत दिल में। यो विनय विधानमा आउँछ। भित्रको बनाएको जुन जे जे संस्कार आसक्ति छ, त्यसको अनुहार हेर्न पाइएन भने पनि, त्यो छैन भने पनि तुरुन्तै दुःख हुन्छ। त्यो जुन आदत संस्कार जे खाने आदत, लत आदत हामीले बनाएका छौँ, चाहे चुरोट खाउँ, बिँडी खाउँ, कुनै पनि आदत बनाएका छौँ भने पनि स्मरण हुने बित्तिकै दुःख हुन्छ। कसरी के गर्ने, कसरी कहाँबाट ल्याउने? तर त्यहाँ मागी मागी वो राजा होइगा, तु दाता तै दे तु। त्यो मनले मागी मागिकन राजालाई नोकर बनाइदिया छ, आफू सरदार भएर बसेको छ सबैको। त्यसकारण त सबैतिर कुरा नमिलेको नि। मनको चक्करमा, मनको धर्म के हो? दौडाउने धर्म हो। यो दौडिरहन्छ। मान्छे एकछिन स्थिर भएर बसेको बेलामा नै शान्ति र सुख अमन चैन हुने हो। त्यसकारणले बाह्य एउटा विज्ञान छ र भित्री एउटा विज्ञान छ। बाह्य विज्ञान हामी त्यसमा पनि कति एक्सपेरिमेन्ट गर्नुपर्छ, कति बुझ्नुपर्छ, जान्नुपर्छ। सबैलाई बाली नालीदेखि लिएर सबैतिर एउटा विज्ञान छ। भित्रको विज्ञान भनेको म को हुँ, संसार के हो, म के गरिरहेको छु, यतिका उमेर भइसक्यो, हाम्रो उमेर अब कति छ, जाने बेलामै हामीले रिजर्भ गरेर आइसकेका छौँ, जाने बेलामै हामीले टिकट काटिसकेका छौँ। मिति मात्रै हामीलाई थाहा नभएको हो, मिति थाहा हुनेवाला छ, मिति त थाहा नै हुँदैन। अहिले बच्चा जन्मिने बेलामा चाहिँ फलानुको चाहिँ ल अब जन्मिन्छ है, जन्मिन्छ भन्छन्, पेटलाई चिरेर भए पनि निकाल्छन्। सबैमा सफ्टनेस छ क्या, त्यस कारणले दर्द नै छैन। कसैलाई कुनै चिजको दर्दै नभएपछि त्यसको पीडा पनि हुँदैन र पीडा नभएपछि एकअर्कामा त्यो किसिमको सौहार्दता पनि हुँदैन। हामीले आफ्नो बच्चाहरूलाई आफ्नो हातको ठेला नै देखाएनौँ, कहाँ पिर हुन्छ? हामीले पैसाको बिटा देखायौँ, ती पनि कहाँबाट कसरी आयो थाहा नै छैन। त्यसमा सबैतिर अहङ्कार मिसिएको छ। म म म म भनेर चाहिँ फुलेका छौँ हामी सबै। हामीमा धैर्यता छैन, हामी फलानु भयौँ, यो भयौँ भनेर विभिन्न न्यु बनाउँछ। किनभने सबै कुरा परिवर्तनशील छ। 7 वर्षमा पुरै शरीरको पुरै अवयवहरू परिवर्तन हुन्छ भनेर डाक्टरहरू भन्नुहुन्छ। त जीवन विज्ञान भनेको के हो? यही हो जीवन विज्ञान। म को हुँ, आफू को हुँ, संसारका सारा मान्छे बाहिरतिरै खोजिरहेका छन्। त्यसै कारणले सद्गुरु कबीरको दर्शनले के भन्यो? सहज अवस्थामा बस्ने, कुनै पनि अवस्थामा अप्रभावित जीवन बिताउने, मनको आसक्तिले तिमीलाई दोलायमान बनाउने नै छ, तर त्यसमा अप्रभावित भएर कुनै यस्तो मार्गमा कुनै एउटा सन्त महात्माहरूको अथवा कोही बुझेको जानेको त्यागी तपस्वी कोही त चाहियो नि। फेरि मोटिभेसनल अथवा सबै कुरा बताउने मान्छे मिल्छ, साँच्चीकै हृदयमा उत्रिएर त्यसमा परिपक्व ढङ्गले त्यो गुरुमार्ग मिल्न मुस्किल छ। त्यस्ता त्यागी तपस्वी मिल्न मुस्किल छ। हामी त्यहाँ सद्गुरु सन्त शरण साहेबजीको आश्रममा आजभन्दा 23 वर्ष अगाडि, त्योभन्दा अगाडि पुग्दाखेरि साहेबले मर्जी हुन्थ्यो, हात धुन सिकेका छौ बाबु, हात धुन सिकाउनु भएको उहाँले कतिचोटि फर्काइदिनु भएको, आउने जाने, पहिला हात धुन सिक्नु पर्यो, त्यसपछि क ख ग घ, त्यसपछि ज्ञ भने जस्तै कति कुराहरू सिक्नै बाँकी छ। हामी एकैचोटि सबै कुराहरू गर्न खोज्छौँ, त्यो माथिको लेभलमा चढ्न खोज्छौँ। माथिको लेभल एक चढ्नको लागि धेरै पुरुषार्थ गर्नुपर्छ। जो आज सगरमाथाको शिखरमा पुग्नुभयो सरोजी, कबीर का घर शिखर पर जहाँ सिरहली गैल, पावन टिकै पपिलका जहाँ खल्कन लागे बैल। कबीर साहबले भन्नुभयो, साधारण मान्छे सांसारिक कहिले पनि माथि शिखरमा चढ्न सक्दैन, गाह्रो छ नि। यो पनि समाउँछु, त्यो पनि समाउँछु। जहाँ काम तहाँ राम नहीं, जहाँ काम तहाँ राम, तुलसी कबहु होत है रवि रजनी एक ठाउँ। अहिले घाम लागेको बेलामा चाँद छैन नि, जुन बेलामा चन्द्रमा उदाएको हुन्छ त्यो बेलामा सूर्य उदाएको हुँदैन। सबैको आफ्नो आफ्नो समय छ, तर मान्छेको हृदय मन रात दिनको जुन बिजनेस छ, झमेला उल्झन र विभिन्न आफ्नै एउटा गथासोले भरिएको छ र आफ्नो सोचलाई ग्लोबल पार्न नसक्ने हाम्रो यो सबभन्दा कमजोरी हो। यसको मुख्य कारण उसले आफ्नो शरीरलाई नै आफू मानेको छ। देह को मैं मानना सबसे बडा यह पाप है, सब इसके पुत्र है, सब पाप का यह बाप है। शरीर, त्यसपछि भित्रको आसक्ति रूपी घर, तेस्रो नम्बरमा यो माटोको घर, संसारको यो घरलाई नै, यो ठाउँ ठगानालाई पनि मेरो मान्ने। सुखाध्यासले मनको मानन्दी जहाँ टिक्छ त्यसैलाई नै आफ्नो मान्ने, त्यो परिवेशलाई नै आफ्नो मान्ने। घर यो माटोको घर हो, यो माटोको घर न हाम्रा थियो न पहिला बाउ बाजेको भयो, यो कसैको भएन, यो सबैको लागि पार्टी हो। यो पार्टी धर्मशाला एउटै हो। यो खोलिएको पार्टीहरू पनि त्यही रूपले चलेदेखि त सबैको राम्रै हुन्थ्यो।
र त्यसै गरी यो संसाररूपी घर, संसाररूपी घर मनोवृत्तिको घर, यो कहिले पुरा हुँदैन। मनोवृत्तिले संसारै मेरो भन्ठान्छ, परिवेशै मेरो भन्ठान्छ, कहिले यो भित्रको भकारी भरिँदैन। यो मनोवृत्ति रूपी घर अथवा संसारलाई आफ्नो मान्ने ढङ्ग, यो हाम्रो पासमा केही पनि आफ्नो अधीनमा छैन। अतः सुज्ञले सद्गुरु कबीर साहबको यो वाणीलाई मनन गर्नु। भूला लोग कहे घर मेरा, हे भुलेको जीवहरू अथवा आफ्नो सत्ता अथवा हामी एक्लै बस्दाखेरि हामी कुन कुनमा भुलेका छौँ, प्राणी पदार्थ र त्यसको मोहासक्ति अथवा लोभासक्ति के केमा भुलेका छौँ, आफूले आफूलाई अडिट गरौँ, मनन गरौँ, चिन्तन गरौँ र आफू आफैमा बस्ने प्रयत्न गरौँ। यति नै भनेर म आफ्नो वाणी पुरा गर्न चाहन्छु। आज हाम्रो यस परिवेशकै यो योग ध्यान र सत्सङ्गको यो माहौल बनाउनमा हाम्रो सुमन दाई हुनुहुन्छ। आजभन्दा 12-15 वर्ष अगाडि आउँदा जाँदा केही न केही गर्न सकिन्छ कि यो गाउँ समाजमा योग ध्यान केही नबन्दैमा पनि आजभन्दा दसौँ वर्ष अगाडि चिन्तन गरेको यो साकार भएको देख्दछु। उसको जन्मदिन हो हाम्रो सुमन दाई। उहाँलाई पूज्यपाद सद्गुरु तत्पर साहेबज्यूको र सबै सन्त महात्माहरूको शुभ आशीर्वाद र शुभकामना म व्यक्त गर्न चाहन्छु। सद्गुरुदेवको, श्री सद्गुरुदेवको, श्री सद्गुरुदेवको जय।